हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
रुकुम पश्चिम सोती नरसंहार घटनामा ज्यान गुमाउनेलाई शहीद घोषणा गर। मान्छे मार्न पाइँदैन, हत्यारालाई लुकाउन पाइँदैन, हत्यारालाई लुकाउन पाइँदैन।
सम्पूर्ण अधिकारकर्मी साथीहरू एवं जनसमुदायमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्गठन नेपाल दलित मुक्ति मोर्चाको तर्फबाट यो न्यानो अभिवादन। आज हामी यो भूमिमा जो जम्मा भएका छौँ, किन जम्मा भयौँ भन्दाखेरि न्यायका निमित्त। आज हामी न्यायका निमित्त एक हुनुपर्ने अवस्था आएको छ। हामीमाथि 2000 वर्षभन्दा ज्यादा समयदेखि लादिएको विभेदका विरुद्ध हामी सङ्गठित भइरहेर विभिन्न चरणमा आन्दोलनहरू गरिरहँदाखेरि आज यही भूमि, यो धरती जसले तपाईँको चाहिँ यो धरतीलाई सिचेर यहाँ पसिना बगाएर रगत बगाएर यो भूमिलाई चाहिँ मलिलो गर्ने काम गरे, यो भूमिमा आफ्नो कला प्रदर्शन गरे, आज तिनै व्यक्तिहरू प्रेम गरेको कारणले मारिरहेका छन्, मारिनुपर्ने बाध्यताहरू बनिरहेका छन्। यो भूमि जुन भूमिमा हामीले रगत पसिना बगाएर हामीले मेहनतका साथ आफ्ना ज्याला मजदुरी गरेर हामी अगाडि बढिरहेका थियौँ, यही भूमिमा आज हामी धारा छोएको कारणले, मन्दिर छोएको पसेको कारणले, चुल्हा छोएको कारणले मारिनुपर्ने अवस्था बनेको छ। त्यो चाहे पश्चिम रुकुमको सोतीको घटना होस्, जहाँ ती युवाहरू जो अकालमै एउटा प्रेम गरेको कारणले जो मारिनु पर्यो, त्यो एउटा नरसंहार जो घटना यी मनुवादीहरूले जो घटाए, हामी यसको घोर विरोध र भर्त्सना गर्न चाहन्छौँ। साथै यस्ता घटनाहरू जो विगतमा पनि घटेका थिए, जो अहिले पनि त्यो लास जो टिचिङ अस्पतालमा जो छँदैछ, हामीले ती तमाम युवाहरूलाई न्याय दिनुपर्नेछ। ती सबहरू जो अझै पनि न्यायका निमित्त पर्खिरहेका छन्, त्यो न्यायका निमित्त हामी एक भएर लाग्नुपर्ने अवस्था बनेको छ। तर यसो भनेर हामीले विभिन्न चरणमा हाम्रा सङ्घर्षहरू अगाडि बढाइरहँदाखेरि यही देशका हामीले जो हाम्रा अभिभावक सरह मानेका थियौँ, जो गृहमन्त्रीले भने विभेद त अमेरिकामा पनि कायम छ, विभेद त अमेरिकामा पनि छ, के विभेद अमेरिकामा पनि छ भनेर भनिरहँदाखेरि उहाँ यो ठाउँमा अमेरिका जस्तै यो सहर, यो नेपाल चलोस् भन्ने चाहिँ उहाँको चाहना हो। हामी यो मञ्चबाट, यो भृकुटी मण्डप यो एरियाबाट भन्न चाहन्छौँ कि अब तपाईँले चाहनु भएको के हो? यो हाम्रो आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरू दमन गरेर, तपाईँहरूका विभिन्न अस्त्रहरू, विभिन्न हतियारहरू प्रयोग गरेर तपाईँ के चाहनुहुन्छ? के यो सहरहरू जलेको देख्न चाहनुहुन्छ? हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ। यो हाम्रो सिङ्गो दलित समुदायको प्रश्न हो, तपाईँले यसको उत्तर दिनुपर्छ र त्यो दिनुको विकल्प छैन। र यसो भनिरहँदाखेरि यो जो हामी यहाँ अधिकारका निमित्त जुटिरहँदाखेरि हामीमाथि जो ढङ्गले तपाईँको दमन पनि भएको छ, त्यो दमनका क्रममा म आफै लगायत 2 दर्जनभन्दा बढी साथीहरू घाइते हुनुभयो। हामीले अधिकार माग्दाखेरि हामीमाथि हिंसा हुने, प्रेम गर्दाखेरि हामीमाथि हत्या हुने, के हो यो? यसको उत्तर कसले दिन्छ? तपाईँहरू संविधानमा समाजवाद उन्मुख भनेर लेखेर मनुवादी दिशातर्फ यो देशलाई अगाडि बढाउन चाहने जो तपाईँहरूको यो करतुत छ, यसको पर्दाफास गरेर छाड्छौँ र हामीले हाम्रो अधिकारलाई स्थापित गरेर छाड्छौँ। त्यो बाहेक अर्को विकल्प होइन। र यसका निमित्त सम्पूर्ण दलित समुदाय एक भएर र न्यायप्रेमी समुदायहरू एक भएर अगाडि बढ्नुको विकल्प छैन।
अहिले पनि संसदमा के हो भने संसदले सभामुखले प्रतिबद्धता जाहेर गर्नुभयो, त्यसमा सहमति जुटाउने प्रक्रिया भइरहेको छ। हामीले खोजेको के हो भने संसदीय समितिको नेतृत्व दलित समुदायकै सांसदले नेतृत्व गर्नुपर्दछ भन्ने कुरा हो। र तपाईँहरूले थाहा पाउनुभयो महान्यायाधिवक्ताको के अरे आवाज संसदीय समितिमा बोलेको कुरा, गृहमन्त्रीले बोलेको कुरा, पछिल्लो पटक किशोर नेपालले बोलेको कुरा हामी व्यापक मिडियामा आएको छ। त्यो घटनाले झन् हामीलाई दुखित पनि बनाएको छ, सशङ्कित पनि बनाएको छ। जबसम्म दोषीहरू कानुनको कटघराबाट हिरासतमा पुग्दैनन्, जबसम्म पीडितका परिवारले चाहिँ आत्मसन्तुष्टि हुने गरी न्याय पाउँदैनन्, तबसम्म सडक र सदनको खबरदारी हाम्रो जारी रहन्छ, त्यो निरन्तर जारी रहन्छ।
अहिले कुनै पनि घटनामा जस्तो ज्यान गुमाउनेहरू हुन्छ नि, मरेपछि चाहिँ उसलाई शहीद घोषणा गर भन्ने डिमान्डहरू चाहिँ
होइन, यो राजनीतिक कुरा हो। हामी शहीद घोषणा गर्ने भन्दा पनि शहीद घोषणा गरेर के गर्ने? शहीद घोषणा गर्दै गर्दा राज्यले 10 लाख देला, शहीद घोषणा गर्ला। अब शहीद घोषणा गर्ने भन्दा पनि पहिलो माग हाम्रो के हो भने सत्य तथ्य घटना बाहिर आउनु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो भन्ने कुरा हो।
सरकारबाट चाहिँ अब के भएर चाहिँ दोषीलाई कारवाही गर्नु खोजिरहेको छन्, के भएर चाहिँ जस्तो लाग्यो?
होइन, अब अहिले सरकारले आफूले अनुसन्धानकै प्रक्रियामा छ। सरकारमाथिको अनुसन्धान, सरकारले अनुसन्धान पनि सही ढङ्गले गरेको छ कि छैन, घटनाको गहिराइमा पुग्यो कि पुगेन, कहीँ कतै दोषीलाई उम्काउने, ढाकछोप गर्ने, राजनीतिकरण गर्ने सम्भावना भएको हुनाले हामीले संसदीय समितिको माग गरेका हौँ। संसदीय समिति गठन हुने प्रतिबद्धता संसदको सभामुखले व्यक्त गर्नुभयो, तर त्यो गठन भइसकेको छैन। तीमाथि निगरानी राख्ने निकाय पनि संसदीय समिति हो। सरकारमाथि र स्थानीय प्रशासनमाथि, स्थानीय अनुसन्धानमाथि निगरानी राख्ने कुरा त संसद हो। त्यो संसदीय समिति गठन भएपछि उसले पनि आफ्नो प्रक्रिया प्रारम्भ गरिसकेपछि पनि जबसम्म सरकारले यो मुद्दा अदालतमा दायर गर्दैन, अदालतमा दायर गरिसकेपछि पनि घटनाका दोषीहरू जेलभित्र जान सक्ने, आजीवन के अरे जन्मकैद हुने जुन नेपालको ऐन कानुन नियममा चाहिँ संविधानमा उल्लेख भएको कुराहरूलाई उसलाई दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढिसकेपछि र समग्र यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जसरी यसको आलोचना भइरहेको छ, आज हामीले गरेका परिवर्तन, क्रान्ति, हामीले बनाएका कानुन, न्याय, संविधानमाथि र हामीले आफूलाई राजनेता भन्ने नेताहरूमाथि पनि जसरी आज कालो धब्बा लागेको छ, त्यो धब्बालाई मेटाउनका निम्ति पनि अन्तर्राष्ट्रिय जगतमा पनि नेपालमा मानवाधिकारको अवस्था माथि आउन सक्छ है भन्ने एहसास गराउन एउटा मेसेज दिन, सूचना प्रवाह गर्नका निम्ति पनि हामीले सडक र सदनको खबरदारी जारी राखेका हौँ। त्यो निरन्तर जारी रहन्छ।
कहिलेसम्म यो दलित समुदायलाई जातीय विभेदका आधारमा, कहिले घर छोए चुल्हो छोएको न्युमा, कहिले अन्तर्जातीय विवाह गरेकै न्युमा, कहिले पानी छोएकै न्युमा, कहिलेसम्म यो अति अति भइरहेको छ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने यो अहिलेको यो जुन घटना भएको छ यो अन्तिम घटना हुनुपर्छ, होइन भने केपी ओलीज्यू अब यो देशमा जातीय द्वन्द्व हुन सुरु थालिसकेको छ, किनभने अब हामी पनि झुर्मुराइसकेका छौँ। कहिलेसम्म यो जातीय विभेदको अन्त्य अब त हुनु पर्यो। जहिले पनि हामीले के गरेनौँ? नेपाल एकीकरण हुँदादेखि लिएर पञ्चायती कालदेखि प्रजातन्त्रकालदेखि गणतन्त्रसम्म, गणतन्त्र आउँदासम्म पनि सम्पूर्ण दलित समुदायहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। तर पनि जब सत्तामा पुगिसकेपछि ती नेताहरू, सत्ता नेताहरूले किन भुलिरहेका छन्? के हामी यो घरका देशका नागरिक होइनौँ? यदि नागरिक होइनौँ भने आऊ, हिम्मत छ भने गोली ठोक, हामी मर्न तयार छौँ। तर अब पनि हामी निहेता लाजमर्दो अथवा दलित भएर मर्न बाध्य छैनौँ। यो हामी आह्वान गर्न चाहन्छौँ। कहिलेसम्म? यति भन्दै अझ थुप्रै व्यथाहरू छन्, थुप्रै पीडाहरू छन्। जुन जनार्दन शर्माजीले जुन आह्वान गर्नुभयो, त्यो हत्या जुन भएको छ त्यो चाहिँ लखेटी लखेटी मारेको। जनार्दन शर्माज्यू, तपाईँको आँखा छैन भने चस्मा लगाएर हेर्नुहोस्, दलितको चस्मा लगाएर हेर्नुहोस्। त्यहाँ मान्छे खोलामा पेट बाँधिएको, पानी छैन, टाउकोमा चोट लागेको छ, साई भाइको लास हेरिसक्नुभयो, तर पनि तपाईँ कति मजाले भन्नुहुन्छ त्यो जातीय द्वन्द्व होइन, त्यो त लखटीको। के देशमा कानुन छैन? तपाईँ सत्तामा बस्ने मान्छेले कानुनलाई हातमा लिएर लखटी लखटी मार्नुहुन्छ, अझ भन्नुहुन्छ कि यहाँ हत्या भएको होइन भनेर भन्ने तपाईँलाई लाज लाग्दैन? त्यसै गरेर म केपी ओली शर्माज्यू, प्रधानमन्त्रीज्यूलाई पनि आह्वान गर्न चाहन्छु कि यो देशको केही सीमित भाषाहरूको बाउको पेय मात्र होइन, यो देश दलित समुदायको पनि हो। त्यसकारण अब अधिकारका लागि जुन यहाँ तपाईँहरूले देख्नु भएको छ सीमित 200-300 मान्छे दलित समुदायहरू, न्यायप्रेमी समुदायहरू, त्यति मात्र भनेर घोक्रो नफुलाउनु होला। 77 जिल्लाका 60 लाख समुदायहरू जसले तपाईँको लाज ढाक्नलाई कपडा सिलाएको छ, जसले देशलाई चिनाउनुको लागि हात र हतियार बनाएका छ, ती 60 लाख दलित समुदाय एक ढिक्कामा भएपछि तपाईँको के अवस्था हुन्छ? हिजोको रुकुममा त्यही दलित समुदायले भोट दिएर आज तपाईँ सत्तामा रजाइ गर्ने, तर त्यही दलित समुदायलाई आज पनि जातीय विभेदका कारण पटक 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 कहिलेसम्म यो दलित समुदायहरूले तपाईँका खेप्ने, जातीय विभेद खेप्ने, कहिलेसम्म विभेद तल्लो जात र मल्लो जात हुन्छ? के मानिस मानिस एक होइन? के माया गर्न पाउँदैन? के त भने जातले जातलाई माया गरेको हो कि एउटा पुरुषले पुरुषलाई माया गरेको हो? त्यसलाई पनि हेरिनुपर्छ भन्दै मेरा आगामी सब साथीहरू हुनुहुन्छ, उहाँहरूलाई गर्दै म आफ्ना मन्तव्यहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
मानव अधिकारको रक्षा गर, मानव अधिकारको रक्षा गर। सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ, सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ। संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति जिन्दाबाद, संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति।
समिति